सेवारो अनि नमस्ते आदाङबे सम्पूर्ण मेरो फ्रेन्ड्सहरूलाई। के गर्दै हुनुहुन्छ अनि सन्चै कुशलै हुनुहुन्छ? दुई चार दिन बादमा फेरि उपस्थित भएको छु मेरो स्टुडियोमा। तपाईँलाई welcome गरिरहेको छु, साथै मेरो हरियालीले पनि तपाईँलाई welcome गरिरहेको छ। तपाईँलाई आज पनि सदा जस्तै मेरो नयाँ सङ्गीत लिएर उपस्थित भएको छु। मैले गाएर तपाईँलाई सुनाउनको लागि यहाँ उपस्थित छु भने आज नयाँ सङ्गीतको क्रममा मानबहादुर तामाङले चाहिँ मलाई गीत लेखेर दिनुभएको छ। धरानलाई चाहिँ सम्झेर धरानको कान्छीलाई माया लाउने कुरा चाहिँ राखेर उहाँले मलाई रचना गरेर दिनुभएको छ भने आज मैले तपाईँहरू समक्ष पेश गरिरहेको छु। सम्पूर्ण धरानवासीहरूको लागि चाहिँ यो गीत अमूल्य छ भनेर तल उहाँले लेखेर पठाउनु भएको छ। 100% तपाईँले सुनेर मलाई चाहिँ एक थोक चाहिँ गर्नुहुन्छ होला। जे परेको बेहोरौँला न, म छँदैछु नि, चिन्ता नगर्नुहोस्, जे गर्नुपर्छ गर्नुहोस्, तपाईँकै हातमा छ है त। गीत सुनौ अनि फेरि गफसप गरौँला। मायाको चिनो लगेर दिनु धरानकी कान्छीलाई, नभुल्नु अरे भनिदिनु मेरो यो चोखो मायालाई। मायाको चिनो लगेर दिनु धरानकी कान्छीलाई, नभुल्नु अरे भनिदिनु मेरो यो चोखो मायालाई, ओ यो चोखो मायालाई। भानुचोक भेटी घुम्नलाई जान्थ्यौँ बगरकोट पुलैमा, एलम्बर पार्कमा बसेको माया राख्या छु दिलैमा। भानुचोक भेटी घुम्नलाई जान्थ्यौँ बगरकोट पुलैमा, एलम्बर पार्कमा बसेको माया राख्या छु दिलैमा। मायाको चिनो लगेर दिनु धरानकी कान्छीलाई, नभुल्नु अरे भनिदिनु मेरो यो चोखो मायालाई। मायाको चिनो लगेर दिनु धरानकी कान्छीलाई, नभुल्नु अरे भनिदिनु मेरो यो चोखो मायालाई, हो यो चोखो मायालाई। तपाईँलाई मैले अहिले छोटो क्लिप भनौँ मैले सुनाइदिएको छु। यो गीत तपाईँले पुरा सुन्नको लागि रेकर्डिङ पर्खिनु पर्ने हुन्छ। यो गीत पुरा नै आएको हो रचना, तर मैले फेसबुकमा पुरा हालिनँ है, यसको लागि माफी चाहन्छु, सरी है त। किनभने पुरा गीत गाएर के हालिराख्नु होइन, फेसबुकमा मात्र गिटारमा गाइएको हुन्छ अनि कराइएको हुन्छ बोका जस्तै। वास्तविक आवाजहरू चाहिँ यिनै हुन्, वास्तविक सङ्गीत भनेको वास्तवमै यिनै हुन्। तर स्टुडियोमा धेरै बाजागाजाले सजाइसके पछाडि त त्यसै पनि मिठो हुने भइहाल्यो नि होइन र, धुमतुम नातुलुमले त्यतिकै नै मिठो हुन्छ। तर अहिले हामीले चाहिँ यसरी फ्रेस गाएर सुनाउँदा कतिपय मेरो साथीहरूलाई नमजानी लाग्न सक्छ, किनकि भनेको जस्तो म्युजिक हुँदैन। त्यसको लागि सरी भन्न चाहन्छु। ओन्ली गिटारमा गाएर तपाईँलाई मैले सुनाइरहेको छु। एउटा यो चाहिँ सङ्गीत हो, एउटा सुन्ने शैली हो भनेर मात्रै हालिरहेको छु मैले नयाँ गीत। तपाईँहरूले जति पनि फेसबुकमा साथै सम्पूर्ण हाम्रो अहिलेको के अरे हाम्रो यो नेटवर्कबाट तपाईँले देखिराख्नु भएको छ नि, अरूको गीत मात्र सुनिराख्नु भएको छ नि होइन र। तर मेरो स्टुडियोमा आएर तपाईँले जहिले पनि मैले बनाएको गीत, मैले सङ्गीत गरेको गीत, मैले रचना गरेको गीत मात्र सुनिराख्नु भएको छ। सो नयाँ गीत सुन्नको लागि चाहिँ मेरो स्टुडियोमा तपाईँ पक्कै हाजिर हुनुपर्ने हुन्छ। अरूले गाइसकेको गीत सुन्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ मेरो फेसबुकमा फेरि छैन, मेरो फेसबुकमा त्यो मिल्दैन। मैले चाहिँ नयाँ सृजना तपाईँहरूलाई पेस गर्ने मान्छे। जति पनि मैले अहिलेसम्म फेसबुकमा गाएँ, युट्युबमा गाएँ, धेरै मिडियामा पनि गाएँ, तर मेरो गीतलाई मात्रै प्रस्तुत गरेको छु। मैले बनाएको मेरो सृजनालाई मात्रै तपाईँहरू समक्ष पेस गरेको छु। यसै कारण अब आउने दिनहरूमा पनि कैयौँ तपाईँलाई मैले बनाएको गीत, मेरो शैलीको गीत तपाईँलाई गाएर सुनाउँदैछु र सुनाउने पनि छु होइन।
आज छोटो यसरी हामीले गाएर चाहिँ तपाईँ हामी बसेर मजमस्ती गरेका छौँ। थोरै गीत पनि सुन्नुभयो, कति हाँस्नु भएको छ होइन? हाँस्नु भएको छ होला है, मैले देखेको छुइनँ, के गर्ने र, तर मैले पक्कै पनि हाँसिराख्नु भएको छ भनेर मलाई विश्वास छ। ल, सम्पूर्ण धरानवासीहरूलाई पनि आदेङबाई, सेवारो, सेवा सेमुना, लासो फ्याफुला, भैँसीको याकुला, सेकुवा भएको भए एक प्लेट खाइदिउँला भन्दै आजको लागि चाहिँ हाम्रो सभा विसर्जन, हाम्रो स्टुडियो बन्द गरौँ। फेरि भोलि अर्को गीतसँगै, अर्को नयाँ प्रस्तुतिसँगै तपाईँ हाम्रो फेरि यस्तै गिटारमा झ्याङ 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 गर्नेछौँ है। Thank you, अहिलेसम्म मलाई सपोर्ट गरिराख्नु भएको छ, मेरो गीतलाई सुनिदिनु भएको छ र पक्कै पनि सुन्नुहुनेछ। मैले बनाएको गीत तपाईँलाई चाहिँ मनपर्नेछ भन्ने विश्वास छ। हो कि होइन त? हो जस्तो लागिरहेछ त। अनि के हो, तपाईँको नाकमा के पर्या? तपाईँको नाकमा पनि जुम्रा परेको छ है क्या हो? अनि कोटाइराख्नु भएको छ त? ए ल ल ल, मजाले धुनुहोस् है,